नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमध्ये नमुना सामुदायिक विद्यालय घोषणा गर्नका लागि, बनाउनको लागि निश्चित मापदण्ड तयार गर्ने क्रममा रहेको छ। यसै क्रममा प्रस्तावित नमुना विद्यालयहरूको अवस्थाका बारेमा जानकारी लिनको लागि काठमाडौँ महानगरपालिकाका उच्च अधिकारी एवं काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका प्रमुख समेतको टोलीले विभिन्न विद्यालयको अनुगमन गरेको छ। सो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
विद्यालय समयमा विद्यार्थी र शिक्षकको चहल पहलले व्यस्त हुने शिवपुरी माध्यमिक विद्यालयमा मंगलबार बिहानको समयमा शिक्षक विद्यार्थीका अलावा अन्य केही व्यक्तित्वको पनि उपस्थिति रहेको थियो। यसरी उपस्थित हुने व्यक्तित्वहरू शिक्षक विद्यार्थी नभई काठमाडौं महानगरपालिका कार्यालयका अधिकारी र महानगरकै जनप्रतिनिधिहरू हुनुहुन्थ्यो। महानगरका अधिकारी तथा जनप्रतिनिधिहरू सहितको समूह विद्यालयको स्वास्थ्य सेवा केन्द्र उद्घाटन साथै नियमित अनुगमनका क्रममा महानगरको वडा नम्बर 3 महाराजगञ्ज स्थित यस विद्यालयमा पुगेको हो। अनुगमन टोलीमा काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, महानगरको शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी, वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी सहित हुनुहुन्थ्यो। अनुगमन टोलीलाई विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष इन्जिनियर गिरिधर मिश्र र प्रधानाध्यापक दिवाकर दूरदर्शीले सहजीकरण गर्नुभएको थियो। प्राथमिक स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यसहित विद्यालयमा शिवपुरी स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। अनुगमनका क्रममा सबैभन्दा पहिले महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीले यस सेवा केन्द्रको उद्घाटन गर्नुभयो। विद्यालय शिक्षा सम्बन्धी नयाँ नीतिगत व्यवस्था लागू भएसँगै देशभरका सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा आएको छ। सोही कार्यक्रम अन्तर्गत यस विद्यालयमा स्वास्थ्य परिचारिकाको नियुक्ति सहित प्रदेश सरकारको सहयोगमा स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको हो। केन्द्रमा प्राथमिक उपचार, मनोपरामर्श सहितका सेवाहरू उपलब्ध छन्।
साधारण चाहिँ अब घाउचोटपटकहरू, पेट दुख्ने होइन, अनि त्यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ अब महिलाहरू चाहिँ महिनावारी भएको बेलामा पेटहरू दुख्ने, झाडा पखाला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने त्यस्तै रोगहरू चाहिँ देखिएको छ। हामीसँग चाहिँ प्रदेश सरकारले तोकेको प्रोटोकल अनुसार नै हाम्रो सबै क्लिनिक चाहिँ सेटअप भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीसँग पर्याप्त रूपमा साधनहरू उपलब्ध छ।
स्वास्थ्य सेवा केन्द्रको उद्घाटन र अनुगमन पश्चात विद्यालय भवनमा निर्माण सम्पन्न क्यान्टिनको निरीक्षण गर्दै अनुगमन टोली नयाँ आविष्कार केन्द्रमा प्रवेश गर्यो, जहाँ कक्षा 9 का विद्यार्थीहरू 3 साइडेड बाइक सहित अन्य नयाँ आविष्कारमा व्यस्त थिए।
यो चाहिँ हामीले 3 साइडेड व्हिल बाइक बनाएको होइन। यसमा चाहिँ हामीले ब्याट्रिजहरू अनि वायर्सहरू अनि ब्याट्री क्यापहरू चलाएर बनाएको। अनि यो बनाउनलाई चाहिँ हामीलाई कारखानाको संस्थाले चाहिँ हामीलाई टुल्सहरू दिनुभएको थियो। यो चाहिँ हामी सबैले मिलेर बनाएको। अनि त्यही फ्री टाइममा हामीले
जसले फुटाल्छ त्यो चाहिँ जित्छ।
सिओले के गर्छ?
यो चाहिँ दुईटाले होइन, दुईटा यस्तै हुन्छ अनि यो यस्तो बेलुन हुन्छ अनि यो दुईटाको चाहिँ।
नयाँ आविष्कार केन्द्र महानगरको STEM steam कार्यक्रम अन्तर्गत सञ्चालनमा आएको हो। महानगरले आफ्नो क्षेत्रभित्रका 25वटा सामुदायिक विद्यालयमा विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित विषयसँग सम्बन्धित रहेर रचनात्मक र सृजनात्मक काम गर्न विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने उद्देश्यसहित स्टिम कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले आफ्नो खाली समयमा समूहगत रूपमा नयाँ सिर्जनाको अभ्यास गर्छन्। स्टिम कार्यक्रम लागू भएका विद्यालयहरूको नेतृत्व र समन्वयको जिम्मेवारी शिवपुरी माध्यमिकलाई दिएको छ। महानगर मार्फत विनियोजित 1 लाख रुपैयाँ साथै अन्य संस्थाको प्राविधिक सहयोगमा स्टिम कार्यक्रम सञ्चालन भइरहेको विद्यालयका प्रधानाध्यापक दूरदर्शी बताउनुहुन्छ।
भाइ बहिनीहरूले अफ टाइममा भनेको चाहिँ विद्यालय समयभन्दा बाहिर अथवा विद्यालय समयभन्दा अगाडि आएर चाहिँ विभिन्न किसिमका क्रिएटिभ कामहरू गर्छन्। त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले हामीलाई 1 लाख सहयोग गरेको छ र त्यसै अन्तर्गत हामीले कारखाना संस्थासँग चाहिँ एफिलिएसन गरेर चाहिँ हामी विभिन्न किसिमका विद्यार्थीहरूले डिभाइसहरू बनाउने कामहरू गर्छन्। यसले चाहिँ युवा विद्यार्थीहरूको लागि चाहिँ अलिकति क्रिएटिभ इफेक्टिभ बनाउने काम चाहिँ गरिरहेको छ।
प्रविधिको प्रयोगमा अब्बल देखिएको यो विद्यालयमा भर्चुअल स्टुडियो पनि सञ्चालनमा ल्याइएको छ। कोभिड संक्रमणका समयमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सम्भव नभएपछि विद्यालयले अनलाइन पठन पाठनसँगै यस स्टुडियोको प्रयोग गरी अध्ययन अध्यापन गराएको थियो।
र विद्यार्थीसँग इन्ट्रेक्सन हुन्थ्यो, वान वे होइन टु वे नै। विद्यार्थीले नबुझेको यहाँ लेखेको कुराहरू यहाँ बुझिएन भन्यो भने पनि हामी चाहिँ ल यो यसो भनेर गर्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो सरहरूकै इनिसिएसनमा चाहिँ हामीले त्यो इस्टाब्लिस गरेर सञ्चालन।
विद्यालयमा सूचना प्रविधि प्रयोगशाला पनि स्थापित छ। अनुगमन टोलीले यो प्रयोगशालाको पनि अवस्था बुझ्यो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र दूरसञ्चार प्राधिकरणको सहकार्यमा यसको स्थापना गरिएको हो। प्रयोगशालामा 24वटा कम्प्युटर छन्, जसको प्रयोगबाट विद्यार्थीलाई श्रव्य दृश्य माध्यमसहित शिक्षण सिकाइ गरिन्छ। विद्यालयमा हुनुपर्ने आधारभूत सुविधामध्ये पुस्तकालय पनि एक हो। यो विद्यालयले आवश्यक पुस्तकहरूको उपलब्धता सहित पुस्तकालय पनि सञ्चालनमा ल्याएको छ। त्यस्तै खानेपानीको उपलब्धता, शौचालयको व्यवस्था, विद्यार्थी मैत्री संरचना यी पक्षमा पनि विद्यालयले ध्यान दिनुपर्ने हुन्छ। यिनको व्यवस्थापन कस्तो छ? टोलीले यसको पनि अनुगमन गर्यो। सामुदायिक विद्यालयमा समान शैक्षिक पहुँच, नवीनतम सूचना प्रविधिको प्रयोग सहित आधुनिक शिक्षण विधि मार्फत शैक्षिक गुणस्तर तथा जवाफदेहिता कायम गरी सामुदायिक विद्यालयहरूलाई अब्बल ठहर्याउन नेपाल सरकारले नयाँ नीतिगत व्यवस्था लागू गरेको छ। यस अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नमुना विद्यालयको कार्यक्रम सञ्चालन गर्दैछ। नमुना विद्यालय यस्तो कार्यक्रम हो जसले विद्यालयको भौतिक तथा शैक्षिक पक्षको विकास गर्दै शिक्षाको गुणस्तर वृद्धि गरी अभिभावक तथा बालबालिकाको पहिलो रोजाइमा पर्न सक्ने विद्यालयको विकास गर्छ। नमुना विद्यालय घोषित हुन मन्त्रालयले नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 जारी गरेको छ। निर्देशिकामा नमुना विद्यालय घोषित हुन माध्यमिक विद्यालय हुनुपर्ने, पर्याप्त जग्गा भएको हुनुपर्ने, विद्यालय सुरक्षित स्थानमा रहेको हुनुपर्ने, विद्यार्थी संख्या तोकिए अनुसार हुनुपर्ने लगायतका मापदण्ड तोकिएका छन्। साथै सोही निर्देशिकाले हरेक स्थानीय तहले आफ्नो क्षेत्रभित्र क्रमिक रूपमा कम्तीमा एक नमुना विद्यालय सञ्चालन गर्नुपर्ने निर्देशन दिएको छ। सोही निर्देशिकाका आधारमा महानगरले नमुना विद्यालय छनौटका लागि पर्याप्त आधार छ छैन सोको सुनिश्चितताका साथै संविधानले उच्च माध्यमिक तहसम्मको शिक्षाको अनुगमन र व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई सुम्पिएसँगै महानगरले आफ्नो क्षेत्र मातहतका सामुदायिक विद्यालयहरूको अनुगमन गर्दैछ। विद्यालयको अनुगमन पश्चात महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीले विद्यालयको शैक्षिक तथा भौतिक पूर्वाधार सन्तोषजनक रहेको बताउनुभयो। महानगरले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्न विभिन्न कार्य गर्दै आएको उहाँको भनाइ थियो।
अब अहिले धेरै सुधारहरू भइसकेको छ महानगरपालिकाले लिए सँगसँगै, किनभने स्रोत साधनको कमी छैन हामीसँग। त्यसले गर्दा अहिले नै हामीले 4-5वटा विद्यालय भ्रमण गरिसक्यौँ। निकै राम्रो चाहिँ व्यवस्थापन भएको हामीले पाएका छौँ र अबको 1-2 वर्षमा चाहिँ सबै विद्यालयहरूको शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार विकास, शिक्षकको क्षमता अभिवृद्धि, तालिमहरू उच्च गुणस्तरको देखिनेछन्।
त्यस्तै महानगरको वडा नम्बर 3 का वडा अध्यक्ष केसीले विद्यालयको अनुगमन र व्यवस्थापनमा महानगर सक्रिय रहेको बताउँदै सामुदायिक विद्यालयको सर्वाङ्गीण विकासमा विद्यालय एक आपसमा गाभ्ने योजना उचित हुने धारणा राख्नुभयो।
भोल्युम बढ्दै गयो, विद्यार्थीहरूको भोल्युम बढ्दै गयो। यसलाई चाहिँ मापदण्ड अनुसारको चाहिँ बनाउनु पर्नेमा अब जग्गाको अभाव हो सबभन्दा ठुलो। अब राजधानीमा चाहिँ एउटा प्रब्लम हुँदो रहेछ क्या। त्यस कारणले मैले कतिपय ठाउँमा चाहिँ के पनि भने केही स्कुलहरूलाई मर्ज गरेर जाने कि होइन, स्कुलको मर्ज भने अब के सबै कुरामा मर्जको कुरा आइरहेछ, त्यस्तै स्कुलहरूको पनि मर्जमा जाने हो कि। जस्तै हाम्रो 3 नम्बर वडामा अहिले 3टा सामुदायिक स्कुल छ होइन, 3टा सामुदायिक स्कुलमा अब के अरे अहिलेको मापदण्ड अनुसार जति जग्गा हुनुपर्ने त्यो छैन, तर विद्यार्थीको भोल्युम म्याक्सिमम छ होइन। त्यसैले राम्रो स्कुलले अर्को अलिक कमजोर स्कुललाई चाहिँ ऊ गरेर एडप्ट गरेर त्यसमा चाहिँ तपाईँको चाहिँ स्तर वृद्धि गर्दै जाने हो कि भन्ने सोचाइराखेको छु।
निर्देशिकाले जारी गरेको जग्गाको मापदण्ड महानगरका विद्यालयहरूले पूरा गर्न असहज भए पनि अन्य पक्षमा विद्यालय अब्बल रहेको भन्दै महानगरका शिक्षा विभागका प्रमुख सुवेदीले प्रत्येक वडामा नमूना विद्यालय घोषणा गर्ने गरी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
रूपमा राष्ट्रिय स्तरको मापदण्डमा निश्चित जग्गाको क्षेत्रफल के के भन्ने उनीहरूको मापदण्ड भएको हुनाले त्यो भित्र त्यो एउटा दुईवटा त्यो एउटा स्कोर पर्न नसकेको मात्रै, तर शिक्षण सिकाइको हिसाबले उत्कृष्ट विद्यालय भएको हुनाले अब हामीहरूले अबको हाम्रो योजनामा यो महानगरमा चाहिँ 32वटै वडामा 32वटा नमुना विद्यालयहरू हामी घोषणा गर्दैछौँ। यसको लागि पनि हाम्रोमा अहिले प्रोग्राम छ र त्यसको पनि हामी सँगसँगै अरू क्राइटेरियाहरू तयार गर्ने कामहरू गर्दैछौँ।
शिवपुरी माध्यमिक विद्यालय महानगरको मूल्याङ्कनका आधारमा गत वर्ष महानगरपालिका क्षेत्रभित्रको उत्कृष्ट विद्यालयमा पर्न सफल भएको थियो। शिक्षा मात्र होइन, शिक्षालाई प्रविधिसँग जोड्दै गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय प्रतिबद्ध रहेको साथै अन्य पक्षमा जोड दिइने गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिश्रको भनाइ छ।
शिक्षाका साथसाथै सर्वाङ्गीण विकासका लागि बालबालिका हाम्रो भोलिका कर्णधार हुन्। यिनीहरूको सर्वाङ्गीण विकासका लागि चाहे खेलकुद होस्, नैतिक शिक्षा होस्, उनीहरूको कम्प्युटर एजुकेसन होस्, यो प्री क्लासहरूमा जुन दिइने शिक्षा हो र उनीहरूको माहौल हो त्यसलाई सुधार गर्न होस्, सुरक्षित र शुद्ध खानेपानीको व्यवस्था होस्, यस्ता कुराहरू हामी गरेका छौँ। र यो गएको कोभिडले गर्दा लकडाउनमा अरू विद्यालय, अरू राम्रा विद्यालय, स्तरीय विद्यालय सरह हामीले अनलाइन क्लासहरू दियौँ। त्यसपछि यही स्टुडियो राखेर टिचरबाट म्याथ र साइन्सका क्लासहरू पनि एउटा अनुकरणीय रूपमा त्यो पनि दिने प्रयास गरेका छौँ।
यसैगरी विद्यालयका प्रधानाध्यापक दूरदर्शीले विद्यालयले शैक्षिक, भौतिक सुरक्षा आदि पक्षमा ध्यान दिएकाले विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको बताउनुभयो।
यसमा हामीले विद्यालयलाई चाहिँ 4-5वटा इन्डिकेटर्सको रूपमा चाहिँ हामीले हेरेको छौँ। यसको व्यवस्थापकीय पक्षलाई हामीले सुदृढ बनाउन लगेको छौँ। त्यस्तै गरी यहाँको वातावरणीय पक्ष पनि हामीले विद्यार्थी मैत्री बनाएका छौँ। त्यसलाई विद्यार्थी ग्रिनरीदेखि लिएर सेफ स्कुल जोन बनाउनको लागि पनि हामीले यहाँ विभिन्न किसिमका सिसी क्यामेराहरू जोडेर त्यसलाई चाहिँ सेफ बनाएका छौँ भनेदेखि यहाँका गुणस्तरीय शिक्षा दिनको लागि हाम्रा शिक्षकहरूको टिमवर्क राम्रो छ र एकदम व्यवस्थित तरिकाबाट हामी योजनाबद्ध ढङ्गबाट चाहिँ हामी पठन पाठन गर्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यस वरिपरिका धेरै अभिभावकज्यूहरूको चाहिँ मन जित्न सकेर उहाँहरूका बालबच्चाहरू चाहिँ हामीले यहाँ पढाइरहेका छौँ।
काठमाडौं महानगरपालिका क्षेत्रभित्र 91वटा सामुदायिक विद्यालयहरू सञ्चालित छन्। महानगरले संवैधानिक दायित्व पालना गर्दै विभिन्न नीतिगत तथा संस्थागत व्यवस्था लागू गरी विद्यालय शिक्षा व्यवस्थापनको कार्य गर्दै आएको छ।
दर्शकबिन, सरकारी विद्यालयहरूको शिक्षाको गुणस्तर खस्किरहेको भन्ने बाहिर चर्चा बनिरहेका बेला काठमाडौँ महानगरपालिकाले भने शिक्षाको गुणस्तर सुधार्नको लागि निकै प्रयास गरेको छ। त्यति मात्रै होइन, सामुदायिक विद्यालयहरूमध्येबाट नमुना विद्यालय छान्ने क्रममा पनि काठमाडौँ महानगरपालिका लागिरहेको छ। सरकारी विद्यालयलाई नमुना विद्यालय मात्र होइन, भविष्यमा सरकारी स्कुलमा पढ्न पर्ने अवस्थाको सिर्जना गर्नको लागि त्यसका पूर्वाधार र शिक्षाको गुणस्तर सुधार्नको लागि काठमाडौँ महानगरपालिकाले आर्थिक एवं भौतिक सहयोग गर्दै आइरहेको छ र त्यसलाई अझ प्रभावकारी बनाउने अभियानमा पनि लागिरहेको छ। यसकारण पनि महानगरपालिकाले अनुगमन गरेको थियो। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँलाई प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।